यतिखेर माइतीघरबाट निकोलस भुसाल पक्राउ पर्नु भएको छ।
गृहमन्त्रीजी हेर्दै राख, तेरो पनि पालो आउँछ, त्यति भन्नु त। कस्तो छ नि हत्याराले कारवाही गर है, सक्दैनस् भने
गृहमन्त्रीलाई चुनौती।
चुनौती हो, सिधै प्रधानमन्त्रीलाई पनि चुनौती हो। हत्याराले कारवाही गर्न सक्दैन, हामी जस्तालाई यस्तो गर्नु
निकोलस भुसाल यति बेला प्रहरीले पक्राउ गरेको छ उहाँलाई।
यतिखेर त्यहाँबाट निकोलस भुसाल पक्राउ पर्नु भएको छ।
माइतीघर मण्डलामा आएपछि पक्राउ गरेको छ, तपाईँ देखिरहनु भएको छ।
अनिल दाइ,
भएको छैन। अब हजुरहरूले गर्ने भनेको हामी जस्ता सोझा साझा बिचरा घाइते बिचरा शहीद परिवार जसले चाहिँ हत्याराले कारवाही गर भनेर यहाँ माग गरेछ, उहाँहरूलाई पनि पक्राउ गर्नुहुन्छ भने त हामीलाई के छ र? अब तिनजनालाई पक्राउ गरिसक्नु भएको रहेछ। नौदुर्गा हो हामी कार्यक्रम होइन, हामी यो एउटा माग मात्र राखौँ भनेर हो। अब यस्तो चाहिँ होइन, आफैले बनाएको सरकार यो हालत छ। ल म कार्यक्रममै जान्छु। ल अब है, म बाइक यता छु, म यताबाट जान्छु।
निकोलस भुसाललाई प्रहरीले यहाँ
80जना भाइहरू, 3000जना भाइहरू अहिले हस्पिटलमा छन्। हिम्मत छ भने अन्तरिम संविधान घोषणा गरेर गर है, हिम्मत छ भने। हिम्मत छैन भने बिचरा हाम्रा यस्ता भाइ बहिनीहरूलाई, शहीद परिवारहरूलाई, घाइतेहरूलाई हामीले यहाँ बोलाएर हत्यारालाई कारवाही गर्न माग राख्छौँ भन्दा पनि नदिने, यो साह्रै साह्रै बढी भइसक्यो। याद गरेर अब खै कहाँ छ बाइक?
यतिखेर माइतीघरबाट निकोलस भुसाल पक्राउ पर्नु भएको छ।
गृहमन्त्रीजी हेर्दै राख, तेरो पनि पालो आउँछ, त्यति भन्नु त। कस्तो छ नि हत्याराले कारवाही गर है, सक्दैनस् भने चुनौती हो, सिधै प्रधानमन्त्रीलाई पनि चुनौती हो।
गृहमन्त्रीलाई चुनौती।
हत्याराले कारवाही गर्न सक्दैन, हामी जस्तालाई यस्तो गर्नु।
निकोलस भुसाल यति बेला प्रहरीले पक्राउ गरेको छ उहाँलाई।
यतिखेर त्यहाँबाट निकोलस भुसाल पक्राउ पर्नु भएको छ।
माइतीघर मण्डलामा आएपछि पक्राउ गरेको छ, तपाईँ देखिरहनु भएको छ।
अनिल दाइ।